हेलो साथीहरू, आज हामी फेरि मौरीको विषय भिडियो लिएर आइसकेका छौँ। यहाँ चाहिँ हाम्रो दिनकै पानी परिरहेको छ। यहाँ चाहिँ मौसम चाहिँ यति खराबी भइरहेको छ, यति खराबी, दिनकै पानी पर्ने, दिनकै पानी पर्ने, जसको कारणले गर्दा मौरीहरूलाई चाहिँ नियमित रूपमा काम गरेर खाना समेत गाह्रो अवस्था भइसकेको छ, मौसम अनुकूल नभएको कारणले। त्यस कारणले गर्दा आज हामी यो डुँडमा देखाइरहेका छौँ हजुरलाई के अवस्था छ, कसरी काम गरिरहेका छन् मौरीहरूले, कुन अवस्थाबाट काम गरिरहेका छन् र कुन अवस्थाबाट काम गर्दा चाहिँ मौरीहरूले धेरै मल आउन सक्छन्, कस्तो क्वालिटीको मल आउन सक्छन्। र जब मौसम यो चैत वैशाख जेठ भनेको मौरीहरू छुट्टिने पनि समय हो र मौरीहरूले अत्याधिक धेरै मात्रामा महहरू सङ्कलन गरेर जुन साउन भदौ जस्तो पानी नपर्ने समयका लागि पनि तिनीहरूले धेरै मात्रामा चाहिँ महहरू सङ्कलन गर्ने र महहरू सङ्कलन गरेर चाहिँ खानाका लागि राख्ने तयारी गर्ने अवस्था हो। तर अहिले त्यो अवस्था छैन, किनभने मौसमहरू यति परिवर्तन भइरहेको छ, जसको कारणले गर्दा यति मौसमको कारणले गर्दा कति ठाउँमा त मौरीहरू नै मरेर सिद्धिने अवस्था पनि आइसकेको छ, जसको कारणले गर्दा त्यसको विषयमा पनि हामी आज थोरै चर्चा गर्छौँ। सबभन्दा पहिला चर्चा गर्नुभन्दा पहिला हामीले यो घारमा के छ त अवस्था र कुन अवस्थामा मौरीहरू चाहिँ बसिरहेको छ त भन्ने कुराहरू हुनसक्छ। अब हामीले पटक पटक भन्दै आइरहेका छौँ, मौरीहरू राख्नका लागि अनुकूल वातावरणहरू हुनैपर्छ। त्योभित्र के के अनुकूलहरू कुराहरू पर्छन् त भन्दा प्रशस्त मात्रामा हावाहरू खेल्ने, उगारो ठाउँ, घाम लाग्ने साइडहरू चाहियो। र त्यो सँगसँगै मात्रै होइन, तिनीहरूलाई बस्नका लागि अनुकूल खालको कहिले चिसो हुन्छ, कहिले तातो हुन्छ, कहिले धेरै तातो, कहिले धेरै चिसो, यस्तो अनुकूल नभएको तापक्रम हुनसक्छ नि तिनीहरूलाई, जसले गर्दा तिनीहरू चाहिँ आज चाहिँ अनुकूल भएको कारणले गर्दा महहरू लाउने, चिसो छ महहरू बटुलेर त्यहाँ सुरक्षित आफू बस्न सक्ने र कतिपय अवस्थामा चाहिँ तिनीहरूले सुरक्षित बस्न नसक्ने अवस्था पनि तिनीहरूमा आउन सक्छ। त्यति मात्रै होइन, मौरीहरूलाई मौसम अनुसारको तापक्रम दिनुपर्छ क्या। कहिले धेरै चिसो भइदिने, कहिले धेरै तातो भइदिने, कहिले तातै तातो, कहिले चिसै चिसो हो। यस्तो अनुकूल नभएको अवस्थामा पनि मौरीहरूलाई चाहिँ के हुनु पर्यो त, तातोमा राख्नका लागि चिसोमा तातो बनाउनु पर्यो, तातोमा चिसो बनाउनु पर्यो। भन्नाले हावा प्रशस्त मात्रामा खेल्ने ठाउँ, हावा प्रशस्त मात्रामा आउने ठाउँमा चाहिँ हामीले मौरीहरू राख्नु पर्यो। त्यो हामीले पहिलो कदम गरिसकेका छौँ। अब यो मौसमले गर्ने च्यालेन्ज, मौसमले विभिन्न मौसमहरूले चाहिँ गरिरहेको च्यालेन्जका कारणले गर्दा मौरीहरू चाहिँ आज प्रशस्त मात्रामा हामीले के गर्न सक्यौँ त, भित्राउन सकिरहेका छैनौँ। आज तपाईँले भित्राउन सक्नु भएको छैन, मैले भित्राउन सकिरहेको छुइनँ। किनभनेदेखि मौसम चाहिँ, यो मौसम चाहिँ अलिकति गर्मी हुनपर्ने, दिन तातिन पर्ने, तर मौसम अहिले पुस जस्तो, माघ जस्तो अत्यधिक चिसो छ। त्यसका लागि हामीले अनुकूल बनाउनका लागि सबभन्दा पहिला हामीले यो घारलाई चाहिँ देखाउन चाहन्छौँ। यो घारमा चाहिँ हामीले यसरी मौरीहरूलाई चाहिँ चिस्यान नहोस्, अर्थात् यो चिसो समयमा यस्तो वरिपरि यस्तो वातावरण छ जहाँ प्रशस्त मात्रामा फुलहरू खेल्ने समय पनि हो, तर फुल मात्रै खेल्ने गरिन, विभिन्न जङ्गलहरू जस्तो घर वरिपरि अलिकति चिस्यान जस्तो घाडीहरू त राख्नै पर्छ। तर त्यो सँगसँगै भनेर मात्रै हुँदैन, हामीले यहाँबाट प्रशस्त मात्रामा घाम लाग्ने एरिया छ, घाम लाग्ने एरियाको साइडमा हामीले यसलाई राखिरहेका छौँ। त्यति मात्रै होइन, यस्ता प्रशस्त घारहरू वल्लो घर पल्लो घर गरेर यसरी घाम लाग्ने एरियामा हामीले धेरै ठाउँमा चाहिँ हामीले मौरीका घारहरू राखिसकेका छौँ। अब त्यति मात्रै भनेर पुग्दैन, हामीले जब मौरीको घारलाई अनुकूल बनाउनका लागि यसरी यस्तो खालको मौरीका जालाहरू हुनसक्छ, विभिन्न कुराहरू हुनसक्छ, त्यस्तालाई चाहिँ हामीले यसलाई हामीले किन खुल्ला राखिरहेका छौँ भन्दाखेरि यो चिसो हावा पनि छिरोस् है गर्मीमा भनेर चाहिँ हामीले अलिकति खुल्ला राखिरहेका छौँ। अब त्यति मात्रै होइन, हामीले यो घारबाट यसरी चाहिँ पानी परिरहेको अवस्थामा, पानी अत्याधिक परिरहेको छ जसमा पनि चिस्यान अत्याधिक छ, यो मौसममा पनि अनुकूल होस् भनेर हामीले यो लुगाहरू पनि उडाइदिन्छौँ। अब हामीले चाहिँ अलिकति दिन तातिसकेपछि, फेरि दिन तात्ने भन्दा पनि घाम लाग्न सुरु भइसकेपछि हामीले यसलाई चाहिँ यहाँबाट हामीले यसलाई बाहिर प्रस्थान गर्छौँ। अब यो घारलाई मात्रै होइन, यस्ता घारहरूलाई पनि जुन हामीले यस्ता टिनका जस्ता हामीले प्रशस्त मात्रामा देख्न सक्छौँ, यस्ता टिनका जस्ता हामीले माथिबाट कभर भएका घारलाई पनि चिस्यानबाट बच्नका लागि, चिसो वातावरणबाट मुक्त हुनका लागि यसलाई पनि हामीले के गर्न सक्छौँ भन्दाखेरि माथिबाट चाहिँ हामीले चिस्यान नहोस् भनेर हामीले विभिन्न लुगाहरू राखिदिन्छौँ। हामीले भर्खरै मैले झिकिदिएको छु साथीहरू, र वरिपरि यसरी वातावरण बनाएका छौँ। र त्यति गर्दा पनि ग्लोबल वार्मिङका कारणले गर्दा हुनसक्छ, मौसम परिवर्तनको कारणले हुनसक्छ, विभिन्न कारणले हुनसक्छ। यस्ता मौरीहरू चाहिँ धेरै मर्ने भइरहेको छ। अझ खास हामीले यो कारण के हुनसक्छ भनेर हामीले अनुसन्धान गरिरहेका छौँ। यसको विषयमा चाहिँ हामीले प्रश्न भन्नुपर्दा र थाहा पाउनु पर्दाखेरि हामीले यो वरिपरि चाहिँ विभिन्न कुराहरू अत्याधिक धेरै मात्रामा के कुरा चाहिँ हामीले राख्यौँ भन्दाखेरि यस्ता बोट बिरुवाहरूमा धेरै मात्रामा बजारिया विषाक्त पदार्थहरू हामीले हाल्यौँ। पटक पटक हामीले भिडियो मार्फत घरायसी रूपमा औषधि बनाउने तरिका र त्यसबाट कुनै पनि कुरालाई क्षति नहुने कुरा पनि प्रश्न पार्दा पार्दै पनि हामीले यसरी चाहिँ हामीले गरेका छौँ। त्यसै गरी हामीले अब यसलाई सुरक्षित गर्नका लागि कतिपय कुराहरू अनुकूल बनाउन सक्छौँ। हाम्रो तपाईँ हातको हातमा पनि हुनसक्छ धेरै कुराहरू र कतिपय कुराहरू चाहिँ तपाईँ हाम्रो हातमा पनि नहुने कुराहरू धेरै छन्। मौसम अहिले जुन गर्मी हुने बेलामा चिस्यान भएको छ, यसलाई हामीले परिवर्तन गर्न सक्दैनौँ र यस्ता कुराहरू धेरै हुन सक्छन्। त्यसैले गर्दा हामीले अनुकूल भए अनुसारको समय अनुसारको कुराहरूलाई हामीले प्रष्टसँग राख्नुपर्ने हुनसक्छ। त्यसैले गर्दा हामीले चाहिँ आज यो घार पनि देखायौँ। तपाईँ हामीले गर्ने तरिका कुन तरिकाबाट हामीले सुरक्षित मौरीलाई चाहिँ अनुकूल बनाएर राख्न सक्छौँ र सबभन्दा हामीले बचाउन सक्ने भनेको विभिन्न वातावरणहरूमा चाहिँ यसरी चाहिँ रुख बिरुवाहरूमा चाहिँ धेरै मात्रामा चाहिँ औषधिहरू चाहिँ नहाल्न पनि म अनुरोध गर्न चाहन्छु। र यसरी हामीले घारहरू पनि धेरै भित्र्याउनु पर्ने अवस्था राख्यो, किनभनेदेखि मौरीहरू मर्ने क्रम भएको छ क्या। हामीले अब बजारको जस्तो विभिन्न विषाक्तताहरू नहालिदिउँ, जसले गर्दा मौरीहरू मर्ने सम्भावना रहँदैन भन्दै हामी यो भिडियोबाट बिदा हुन चाहन्छौँ। सम्पूर्ण साथीहरूले यही तरिकाबाट अपनाउनुहोस्, केही सुधार गर्न सकिन्छ।